आन्दोलनबाट त ब्याक हुँदैन। दुर्गा प्रसाईको आन्दोलन सफल भएन भने कतिजना थुनिन्छन्। बालेनजीले अहिले मलाई खेद्नु हुँदैछ नि, उहाँ दुर्गा प्रसाईलाई पक्री भनेर। बालेनको देश हो यो। बालेनले पनि एक दिन मेरा घरमा आउनुपर्छ, मलाई जोगाइदिउँ भनेर हेर्दै जानु। म यिनीहरू जस्तो नि, यिनीहरू जस्तो एनजिओ आइएनजिओको पैसा खाएर आन्दोलन गर्ने हो। यो व्यवस्था परिवर्तन भएन भने नि भाइ, यी जेएनजी जति त जम्मै जेल जान्छन्। राष्ट्र बचाउने कुरो छ, तपाईँ राजाको कुरो छोडिदिनुहोस्। महेशजी, खड्ग प्रसाद ओलीज्यू, हजुर बाउ, पहिला राष्ट्र बचाउँ। अहिले यहाँ 100 जना छन् नि मेरो सेक्युरिटीको। मलाई सेक्युरिटी चाहिएको हो होइन नि। हाम्रो आन्दोलनले लुवा गरम बनाएको थियो, घर चाहिँ अर्काले बनाउने भएर बिग्रेको हो क्या। जेएनजी उहाँ मेरा घरमा लाइन रातभरि लाइन छ। चुनावै हुँदैन, के को चुनावदेखि डराएको भन्नुहुन्छ? चुनाव हुन्छ अब यो मुलुकमा।
भनिरहेछन् कसैले हामी अर्को विद्रोह गर्छौँ, तिमीलाई तानेर निकाल्छौँ। अहिले के रोडम्याप छ त सुशीला कार्कीसँग? यो सब सुशीला कार्कीको कारणले भन्दा पनि जेनजीहरूको कारणले यस्तो भइरहेछ। चुनावको लागि यो सरकार बनेको छ, 1.5 महिना बितिसक्यो, क ख पनि आएको छैन। अब यो के हो त्यो नेपालीले बिचरा बुझेकै छैन। जसले आफूलाई टाठा बाठा भनेका छन् तिनीहरूले नि बुझिरहेको छैन। राक्षसी शासनबाट आमाको काखमा पुग्यौँ, ढुक्कले अब निदाइन्छ भन्थे। 3 दिनपछि त लखेट्न थालिहाले, राजीनामा चाहिन्छ पो भन्न थाले। जेनजीले यिनीहरूलाई कुनै रोडम्याप नै नदिकन तिमीहरू सरकारमा जाऊ भन्थ्यो। अब गयो त उसले त्यहाँ गएर के गर्ने त भने नि, उनीहरू टिओबी भन्ने ग्याङ छ, कुरा गर्नेहरूको चाहिँ मुस्ताङ हाम्रो हो भन्ने क्लेम छ अरे। किन भने त यो रहेछ नि त कुरा त। यो नागरिक सरकार होइन, वास्तवमा यो जेनजी सरकार हो। निर्विवाद मान्छे त्यहाँ एकजना पनि भएन। रोडम्याप नहुने बित्तिकै त अन्धकारमा हराएको जात जस्तो भइन्छ। अनि हामीले बनेको सरकारले हामीलाई कसरी धरपकड गर्छ त? अपेक्षै मिलिरहेछ। अनि उनीहरूकै सरकार अनि उनीहरूकै धरपकड भनेपछि के भयो त कुरा? जिउमा हाल्न पाइन्छ? त्यसो भने किस्ट कलेजको घटना हुन्छ। नेताहरू स्वभावतः उल्टो प्रश्न उठाउन थालेका छन्, तिमीहरूले यो सब गर्नुको औचित्य के थियो? तिमीहरूसँग त बसेर पनि छलफल गर्न सकिन्थ्यो। जेनजी पक्षधरले सडकमा आउन नसक्ने स्थिति बन्दै जाने भएन, रोडम्यापै छैन। अब यो विश्लेषण गर्ने ल्याकत जेनजीसँग छ कि छैन? सबैभन्दा केन्द्रीय विषय चाहिँ यो हो। हामीले यो कुरा भन्न खोज्यौँ, अलिअलि भन्न खोज्यौँ, झम्टिहाले फेरि रवि लामिछानेको केस पनि बढ्ता भयो क्या, त्यो पनि त फोरफारक हुनु पर्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अहिले प्रधानमन्त्रीको व्यापक आलोचना सुरु भएको छ। किन प्रधानमन्त्रीको आलोचना भएको हो? यो नागरिक सरकार हो, यो अन्तरिम सरकार हो, यसका निश्चित उद्देश्यहरू, सीमित उद्देश्यहरू मात्रै छन् निर्वाचन गराउने, त्यसका लागि भनिएको छ। तर पनि एउटा विशिष्ट भूमिकामा निर्वाह गर्नुपर्ने प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री, कार्यकारी भूमिकाको प्रधानमन्त्री, सर्वाधिकार सम्पन्न प्रधानमन्त्रीहरूमाथि जसरी आलोचना र गालीगलौज हुन्छ, त्यसरी नै यिनको पनि आलोचना र गालीगलौज सुरु भएको देखिन्छ सोसल मिडियाहरूमा। यो किन आलोचनाको शिकार भइराखेकी छिन्? यसका पछाडिको कारण के हो? यसलाई कसरी हेर्नु भएको छ?
अब यो त यो नागरिक सरकार होइन, वास्तवमा यो जेनजी सरकार हो। अब त्यो चाहिँ एउटा विद्रोहको रापतापमा बनेको सरकार हो। अब त्यहाँ त आकाङ्क्षा र अपेक्षाहरू बढी थिए र क्रमभङ्गता चाहिँ बाट उत्पन्न भएको सरकार थियो। त्यो अनुसारको आचरण नभएपछि त मान्छेमा त आक्रोश त पैदा हुने नै भयो नि त। अब तिनै मान्छेहरू घुमाएर त्यसमा पनि जस्ता पात्रहरू चाहिँ सुशीला कार्कीले अगाडि बढाउन खोजेको देखियो। मलाई लाग्छ निर्विवाद मान्छे त्यहाँ एकजना पनि भएन। उनी आफै प्रधान न्यायाधीश भएको हुनाले सुरुमै विवाद थियो, त्यसपछि उनका ठुल्ठुला कुराहरू हिजो थिए, त्यो अनुसारको केही पनि कुरा नभएपछि त अनि मान्छेमा त आक्रोश त पैदा हुने नै भयो नि त। न यो सरकारमा अहिले पनि सायद जेनजीको मान्छे पुगेको छैन क्यारे।
छैन, उनीहरू आफ्नो प्रतिनिधि भएन भन्ने असन्तुष्टि व्यक्त गरिराखेकै छन्।
त्यसपछि त अब त्यही कारण हो जसले गर्दाखेरि यो सरकारसँग कुनै पनि रोडम्याप छैन। रोडम्याप नहुने बित्तिकै त अन्धकारमा हराएको जहाज जस्तो भइन्छ। लास्टमा चाहिँ जहाज अन्धकारमा हरायो र चाहिँ अवतरणको आह्वान गर्नु पर्यो भने मेडे मेडे भन्नुपर्छ अरे क्या। मेडे भनेको चाहिँ सकिएँ सकिएँ, अब म सकिएँ, मलाई केही गर भनेको अरे। यो सरकारको म अवस्था त्यही देख्छु अहिले, यो मेडेको चरणमा पुगेको देख्छु म।
डाक्टर साहब, अब यहाँ अहिले गृहमन्त्री फेर्ने कुराले चाहिँ प्रधानमन्त्रीकै जागिर जान सक्छ भन्ने कुरा पनि गरिराखेका छन्। गृहमन्त्री माथि बढी प्रधानमन्त्रीसँगै त्योभन्दा बढी गृहमन्त्री असक्षम भन्ने कोणबाट चर्चाहरू भएका छन्। तपाईँले पनि यसलाई सुन्नुभएको होला। यो गृहमन्त्रीलाई किन असक्षम देखिरहेका छन् मानिसहरूले?
गृहमन्त्री चाहिँ कानुनको विद्यार्थी, प्रधानमन्त्री पनि कानुनको विद्यार्थी, अब उनीहरू चाहिँ हामी विद्रोहको राबताबाट हौँ भन्ने मानसिकतामा देख्दिनँ म। उनीहरू चाहिँ विधिको शासनको मानसिकतामा देख्छु। अब अहिले गृहमन्त्री भएन भन्नुको मुख्य कारण चाहिँ निवर्तमान जो बानेश्वर घटनासँग जोडिएका पदाधिकारी, मन्त्री, प्रधानमन्त्रीहरू थिए त्यहाँमाथि कारबाही हुनुपर्छ भन्ने जेनजीहरूको अपेक्षा थियो, अथवा जसले गृहमन्त्री बनायो तिनीहरूको अपेक्षा थियो। अब त्यो प्रथम चरणमै त्यो कुरो बिग्रिँदै आयो, किनभने रोडम्याप बिना यो सरकार बन्यो, हठात यो सरकार बन्यो, रोडम्याप पछि मात्रै त्यो सरकार बन्नु पर्थ्यो। मैले पटक पटक भने जसरी 12 बुँदे भयो 62-63मा, 2007 सालमा पनि सुरुमा दिल्ली सम्झौता भयो, त्यसपछि अन्तरिम संविधान बन्यो, अन्तरिम सरकार बन्यो, अनि 15 सालको निर्वाचन भएर निर्वाचित जनप्रतिनिधिको हातमा सत्ता दिइयो नि त। यही होइन प्रक्रिया। अब 47 सालमा चाहिँ राजाले प्रत्यक्ष जनआन्दोलनकारीहरूलाई चाहिँ टेबलमा बोलाए, त्यसबाट चाहिँ उनीहरूले 47 सालको संविधानको परिकल्पना गरे, 47-48 सालको निर्वाचनलाई व्यवस्थापन गरे, संविधान जारी गरे, त्यसपछि निर्वाचित जनप्रतिनिधिहरूको हातमा चाहिँ सत्ता सुम्पिने कुरा भयो। अब 62-63 भने पहिला दिल्लीमा 12 बुँदे भयो, त्यसले चाहिँ रोडम्याप तयार बनायो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने लगायतका कुराहरू भए, संविधान सभाको कुरा रोडम्याप बन्यो नि त, त्यहाँ अन्तरिम संविधानका कुरा भए, अन्तरिम संविधान निर्माण मसौदा समिति बनाइयो, त्यसमा पनि जद्दोजहदहरू भए, तर त्यसले अन्तरिम संविधान बनाएर त्यसको आधारमा भन्नु पऱ्यो पहिलो संविधान सभाको निर्वाचन गरियो, अझ संशोधनहरू गरियो, दोस्रो संविधान सभाको निर्वाचन गरियो, 72 सालको संविधान बन्यो। यही हो नि त प्रक्रिया। अहिले के चाहिँ प्रक्रिया छ ल भन्नु त? अहिले के रोडम्याप छ त सुशीला कार्कीसँग? यो सब सुशीला कार्कीको कारणले भन्दा पनि जेनजीहरूको कारणले यस्तो भइरहेछ। किन यस्तो भयो भन्दा जेनजीहरूको यहाँसम्मको यात्रा थिएन, जेनजीहरूको खालि एउटा जनअसन्तुष्टको विरुद्धमा उनीहरूको एउटा जनप्रदर्शन मात्रै थियो। कसैले यसलाई चाहिँ अपहरण गरिसकेपछि यो सरकार बन्यो र पहिलो बधाई पाइन् दलाई लामाको। त्यसपछि यो कसको रहेछ भन्ने कुरा बिस्तारै टिओबी आउन थाल्यो, नक्कली नागरिकता आउन थाले, के के आउन थाले, के के आउन थाले। त्यसपछि त उनीहरूले 11 जना मन्त्री पनि बनाउन सकेनन्। त्यसपछिको रोदन हो यो।
अब यो रोदनका बीच दलहरूसँगको सन्तुलनलाई पनि कायम गर्दै दलहरूसँग मिलेरै जान खोजेको सन्देशको रूपमा दलहरू र जेनजी प्रतिनिधिहरूसहितको बैठक आह्वान गरेर बैठक पनि बसिरहेको देखिन्छ बेला बेला। यहाँ दलहरू कहाँ छन्? यो दल र अन्तरिम सरकार बीचको अन्तर सम्बन्धलाई कसरी हेर्नु भएको छ? यो उनको कस्तो प्रयत्न हो अहिलेको पछिल्लो प्रयत्न?
अब त्यो उनको हदमा मलाई केही पनि भन्नु छैन, मैले पनि यो एउटा विकल्प हुनसक्छ भन्दै थिएँ मैले नै पनि। तर जेनजी चाहिँ कहाँ छ मुख्य कुरा यो हो, उसकै कारणले यो स्थिति उत्पन्न भयो नि त। यो जेनजीको सरकार हो कि होइन, त्यो पहिला प्रश्न हुनु पर्यो। यदि यो जेनजीको सरकार हो भने उसको रोडम्यापमा यसले काम गर्नुपर्छ, पहिला त्यो क्लियर हुनु पर्यो। त्यो हचुवा हावादारी कुरा गरेर केही पनि हुँदैन। यो सरकार कसको हो त? यो अहिलेको पछिल्लो परिधि योगेश भट्टराईले नै भनिरहेछन्, यो एमाले समेतको सहमतिमा बनेको सरकार हो।
यो हामीले बनाएको सरकार हो भन्दैछन्।
अनि हामीले बनेको सरकारले हामीलाई कसरी धरपकड गर्छ त? अपेक्षै मिलिरहेको छैन नि त।
उनले त धरपकड त जेनजीलाई गर्ने हो, गरिराखेकै छ।
200-300 पक्राउ परिसके भनेर सुनिएको छ। अनि उनीहरूकै सरकार अनि उनीहरूकै धरपकड भनेपछि के भयो त कुरा?
डाक्टर साहब, अब के दलसँगको उनको जुन छलफल अन्तर्क्रिया छ, दलहरूले जसरी हामीले बनाएको सरकार भनिराखेका छन्, यो हेर्दाखेरि के निर्वाचनतिरै दलहरू सहमत भएको, अब निर्वाचनकै बाटो रोजेको हो दलहरूले अहिलेको अवस्थामा?
अनि दलहरूलाई त कि संसद पुनर्स्थापना कि निर्वाचन भन्दा अर्को विकल्प उनीहरूसँग केही पनि छैन नि त। त्यसकारण यो उनीहरूको समस्या होइन। यो स्थिति जसले निर्माण गर्यो उनीहरूको चाहिँ के हो त चाहना हो, त्यो चाहिँ अहिलेको समस्या हो। पहिला रोग आइडेन्टिफाई नगरिकन घ्वापै कैँची चाहिँ जिउमा हाल्न पाइन्छ, त्यसो भने किस्ट कलेजको घटना हुन्छ, त्यसो भने भोलि डाक्टरले कसरी उपचार गर्ने भन्ने प्रश्न हुन्छ। बिरामी हस्पिटलमा लगेर ट्रिटमेन्ट गर्न सुरु गर्दाखेरिको पहिलो शर्त के हुन्छ भने म बिरामी तलमाथि भयो भनेदेखि कुनै किसिमको प्रोटेस्ट दावा गर्ने छैन भन्ने लेख्नुपर्छ, पर्दैन? अपरेसन गराउनु भाइले बिरामी लगेको छैन आज हस्पिटल गराउँछ गराउँदैन?
लगेको छ डाक्टर साहब, पहिले सही गराउँछ गार्जेनलाई, पहिले ल्याप्चे हनाउँछ गार्जेनलाई।
अनि साधारण यत्रो यो हर्नियाको अपरेसन गराउनु पर्यो भने त्यो गराउँछ उसले। त्यो नभए त डाक्टरले हातै हाल्दैन नि, किन ऊ भगवान् होइन। हरेक चाहिँ बिरामी हरेक अपरेसन सक्सेसफुल नै हुन्छ भन्ने छ र काहीँ केही त्यस्तो।
छैन त्यस्तो।
त्यसकारण पहिला चाहिँ डायग्नोसिस गर्नु पर्यो के रोग हो। त्यो डायग्नोसिस गरिसकेपछि त्यो रोगलाई उचित ट्रिटमेन्ट गर्न सक्ने चिकित्सक को हुनसक्छ, त्यसमा टिमवर्क चाहिन्छ कि एक्लै डाक्टरले त्यो गर्न सक्ने हो कि कुन हस्पिटलले गर्ने हो। त्यो नभइकन चाहिँ उपचारतिर लाग्यो भनेदेखि त परिणाम त आउँदैन नि। अहिलेको अन्तरिम सरकारको हकमा भएको त्यही छ। म चाहिँ कम्प्लिट, मैले त सुरुदेखि भने नि जेनजीलाई 7 सूत्र मैले दिएँ। 7 सूत्रभन्दा अरूबाट यसले निकास पाउने कुनै गुन्जाइस थिएन। तर उनीहरू घ्याप्प अन्तरिम सरकारमा गए, बल्ल हामी यो उखानेको राक्षसी शासनबाट आमाको काखमा पुग्यौँ, ढुक्कले अब निदाइन्छ भन्थे। 3 दिनपछि त लखेट्न थालिहाले, राजीनामा चाहिन्छ पो भन्न थाले। सबै समस्याको जड चाहिँ त्यहाँ हो।
अब नेताहरूको आत्मविश्वास चाहिँ कस्तो खालको देख्नुहुन्छ डाक्टर साहब अहिले? अब शेरबहादुरजी परिवारसहित उहाँ सिङ्गापुर पुग्नुभयो, व्हिलचेयरमा बसेको देखियो। अब नेताहरू क्रमशः पलायन हुने प्रक्रियातिर हो भन्ने त्यो घटनालाई लिएर एकातिर त्यो भनिरहेका छन्। अब ओलीजीको कुरा हेर्ने हो भने त ओलीजी फेरि पनि अध्यक्ष हाम्रो केपी ओली नै हो, भावी प्रधानमन्त्री पनि केपी ओली नै हो भनिरहेछन्। एमालेको पङ्क्ति त्यसो भनिरहेको पनि सुनिन्छ। नेताहरूको राजनीतिक सैद्धान्तिक दृष्टिकोण र अहिलेको आत्मविश्वास कस्तो खालको हो, कसरी हेर्नु भएको छ?
अब नेताहरूलाई त मैले त्यत्रो विषयवस्तु नै ठानेको छैन, किनभने नेताहरूकै कारणले आजको स्थिति उत्पन्न भयो। तर उत्पन्न स्थितिलाई पनि नेताहरूको भन्दा भिन्न चाहिँ शैलीमा लान सकिएन। सबैभन्दा चिन्ताको विषय चाहिँ त्यो हो। अब यिनीहरू त के भन्थे भने केपी ओलीको पनि पासपोर्ट रोकियो, आर्जुलाई कत्रो विवादमा राख्थे। अब अहिले मुद्दा परिरहेछ अरे अदालतमा केपीको जुन थुन्चेको स्थान हद त्यो खुल्ला गरिदिनु पर्यो भनेर। अब विधिको शासन हाबी छ देशमा, नियमित प्रक्रियालाई आधार मान्ने भने अदालतले उनको स्थान हद पनि फुकाइदिन सक्छ, नियमित प्रक्रियालाई मान्ने हो भने। अब अहिले त नियमित प्रक्रियाको स्थिति त होइन नि त देशमा त, तर हो भने जस्तो अभ्यास छ अहिले। नियमित प्रक्रियाभन्दा परतिर केही पनि भइरहेको छैन। यत्रो परिवर्तन भयो, यत्रो परिवर्तन भइसकेपछि यो त राष्ट्रको लागि त ठुलो क्षति हो कि यो क्षतिका कारकहरूलाई कारबाहीमा ल्याउनु पर्थ्यो, होइन भने क्षतिको स्थितिमा राजनीति पुर्याउनेहरूलाई त कारबाहीको दायरामा ल्याउनु पर्थ्यो होला नि त, केही पनि भएन नि यहाँ त। त्यसपछि नेताहरू स्वभावतः उल्टो प्रश्न उठाउन थालेका छन्, तिमीहरूले यो सब गर्नुको औचित्य के थियो, तिमीहरूसँग त बसेर पनि छलफल गर्न सकिन्थ्यो, यस्तो किन गर्यौ भन्ने प्रश्न उठाइरहेछन्। र जे जे क्षति त्यहाँ भएको छ त्यो क्षतिको औचित्य सितिमिति उभ्याउन सकिँदैन, त्यो राष्ट्रिय अपराधको रूपमा आइरहेछ त्यो। यसले गर्दा मुलुक कमसेकम 100 वर्षको आकलन मैले गरेका थिएँ। अब आम मानिसहरूले नै भनेका छन् कि कमसेकम 50 वर्ष मुलुक पछाडि गयो भनेर। अनि यसको औचित्य के हो त त्यसो भने? जेनजी बिरामी भएर हस्पिटलमा छटपटाइरहेका छन्, भाग भएको स्थिति छ उनीहरूको, उपचारको व्यवस्थापन भइरहेको छैन, उनीहरूका प्रतिनिधि सरकारमा सामेल हुन सकिरहेका छैनन्, सरकारले कुनै दिशा र गति लिइरहेको छैन। भनेपछि त्यत्रो विद्रोहको औचित्य चाहिँ के हो त? अनि अब नेताहरूले भने पनि नभने पनि किन उनीहरू मुर्झाएको अवस्थामा छन्, उनीहरू चाहिँ सठिक रूपमा त्यो कुरा भन्न पनि सक्दैनन् होला, किन अपराध त गरेको छ नि त। उनीहरूको कुशासन र व्यथिति भ्रष्टाचारले गर्दा आजको स्थिति आएको हो नि त।
तर त्यो स्वीकार्ने ठाउँमा छैनन् उनीहरू।
उनीहरू स्वीकार्थे होला, स्वीकार्नुपर्ने अवस्थै देखिएन क्या। तिमीहरूले यो कुरा जस्तो यिनीहरूले यहाँ के गर्नु पर्थ्यो भने उनीहरूले जुन जाँचबुझ आयोग गठन गरे, जाँचबुझ आयोग गठित भएको हुनाले त्यसले प्रतिवेदन बुझाए बमोजिम हुनेछ भन्ने कुरालाई पनि उनीहरूले मूल प्रवाहीकरण गर्न सकेनन्। त्यसपछि अर्को मुद्दा चाहिँ भ्रष्टाचारको थियो। भ्रष्टाचारको सम्बन्धमा पनि सम्पत्ति शुद्धिकरण हो कि अख्तियार हो कि के हो कसो हो, त्यो मार्फत त्यसलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्थ्यो।
र उनीहरूले कमाएको अपारदर्शी र जुन अकुत सम्पत्ति हुन्छ त्यो सम्पत्ति मार्फत चाहिँ बिग्रे भत्किएका जति पनि संरचनाहरू हुन् त्यसको पुनर्निर्माण गरिनु पर्थ्यो, यो हुनुपर्ने कुरा थियो। तर अब यसमा यिनीहरूको दोष छैन, यिनीहरू त आफै अभियुक्त हुन्। अभियुक्त त पुष्टि भए बमोजिम न दण्डित हुने कुरा हो। अभियुक्त पुष्टि भएको आधारमा अभियोजनमा जानु पर्यो, अदालत अथवा त्यो न्यायिक जाँचबुझ समितिले सिफारिस गरे बमोजिम उनीहरू दण्डित हुने हो, यही हो प्रक्रिया। अब यता रोडम्याप नभएको हुनाले अन्तरिम सरकारले कुनै कार्यदेश नै दिन सकेन उनले। मैले अन्त पनि भनेको थिएँ, जनादेश छ तर कार्यदेश छैन। जनादेश छ, उनीहरू चाहिँ एउटा असामान्य स्थितिमा बनेको सरकार हो नि त। असामान्य स्थितिमा बनेको सरकारले संविधानको धारा टेक्नुपर्ने कुरा आउँदैन। तर अब कहाँ कुरा यिनीहरूले बिगारे भनेदेखि अन्तरिम के अरे जेनजीले यिनीहरूलाई कुनै रोडम्याप नै नदिकन तिमीहरू सरकारमा जाऊ भनिदियो। अब गयो त उसले त्यहाँ गएर के गर्ने त भने नि, रोडम्यापै छैन। जस्तो मै प्रधानमन्त्री भएँ के गर्ने त मैले? कसैले ओलीलाई थुन भन्छ, कसैले आर्जुलाई यसो गर भन्छ, कसैले रमेश लेखकलाई थुन भन्छ।
संविधान यही हो, त्यसले काम गर्न दिँदैन।
अब त्यो गर्ने दिँदैन नि यसले।
न अन्तरिम संविधान छ, न काम गर्ने वातावरण छ।
छ
आन्दोलनको प्रेसरले मात्रै त काम हुँदैन।
मरेन, त्यो रोडम्याप हुनु पर्ने। यो रोड ठ्याक्क राष्ट्रपतिले त्यो जस्तो के गरेको थियो त भन्दाखेरि 62 304 के गरेको थियो त भन्दा संसद पुनर्स्थापना भनेको थिए। संसद पुनर्स्थापना भयो, पुनर्स्थापित संसदले चाहिँ त्यहाँ सम्पूर्ण कुरा घोषणा गरिदियो र राजालाई स्थगनमा पठाइदियो। राजा थानको लागेर बसे। वास्तवमा राजा चाहिँ त्यति बेला निलम्बनमा गएका थिए राजा। र तल अन्तरिम संविधानमा के लेखिएको थियो भनेदेखि राष्ट्राध्यक्षका सबै अधिकारहरूको प्रयोग अन्तरिम प्रधानमन्त्रीले गर्नुहुनेछ भनेर लेखेकै थियो। अनि माओवादीसँग वार्ता गर्ने, सहमति आधारमा गर्ने, संविधान सभामा जाने, संविधान निर्माण गर्ने र सबै प्रक्रियालाई चाहिँ पूर्णता दिने भन्ने कुरा थियो। अहिले के छ त? अनि अहिले केही पनि छैन।
अहिले त 72को संविधान छ।
बास त्यसो भन्दा चटपटाउनै पाइएन नि। सबै समस्याको जड त्यहाँ हो।
अब अदालतमा विचाराधीन छ विषय, संसद पुनर्स्थापनाको विषय। यदि अदालतले पुनर्स्थापनाको निर्णय लिइदियो, फैसला गरिदियो भने त्यस पछाडि जेल जाने पालो चाहिँ सुशीला कार्कीको हो भन्ने तर्क पनि गर्छन्। दलहरू अगाडि आए भने अहिलेको अन्तरिम सरकारका प्रतिनिधिहरू जेल जाने स्थिति आउँछ डाक्टर साहब?
के गरेको छ र जेल जानु पर्यो? त्यो त आउँदैन।
यो विध्वंसको जिम्मा लिनुपर्छ भन्ने कुरा उठिरहेछ क्या अहिले, त्यसरी पनि आलोचना भइरहेछ।
अब नैतिक जिम्मेवारी त बन्छ। हिजो को एकजनाको विवेचकको मैले चाहिँ हेडलाइन देखिरहेको थिएँ, यो मैले पनि भनेको कुरा हो। जेनजीको राब्ताबाट यो सरकार बनेको हो भने जेनजीकै कारणले जुन क्षति भएको छ त्यो क्षतिको नैतिक जवाफदेहिता चाहिँ यही सरकारमा गएका मान्छेले लिनुपर्छ, मैले पनि भनेको थिएँ। यही हिसाब त यही हो,
त्यो राजनीतिक जवाबदेहिता पनि त्यो हो,
राजनीतिक जवाफदेहिता पनि त्यही हुन्छ,
किन प्रचण्डले 5000को जिम्मा लिए नि।
लिइरहेको छ त्यहाँ त। त्यस कारणले यसबाट हामीले एउटा गहिरो शिक्षा लिन सक्दा त्यो धेरै नै राम्रो हुन्छ नेपाल र नेपालीका लागि। किनभने आजसम्म हामीले तय गरेको यात्रा वास्तवमा गलत हो। फलस्वरूप निमुको जनताले दुःख पायो, मुलुकको भाग्य र भविष्य अब के होला भन्ने ठाउँमा चिज आइपुग्यो, जुन चाहिँ that we don't deserve, specially the poor people. उनीहरूले केही पनि गल्ती गरेका छैनन्। हामी एकअर्कामा आरोप प्रत्यारोप गर्छौँ, एकअर्कालाई टोकाटोक गर्छौँ, एकअर्कालाई चरित्र हत्या गर्छौँ, एकअर्कालाई निषेध गर्छौँ। त्यो टाठाबाठा हामी जस्ता पहुँचमा भएका मानिसहरूको खेलोमेलो। तर कुटो कोदालो गरिरहेको जनता जो कर मात्रै तिरिरहेछ, भारी मात्रै बोकिरहेछ, पसिना मात्रै बगाइरहेछ, त्यसको त यसमा केही दोष छैन, किनभने उसलाई यो थाहा पनि छैन। बरु मर्ने बेलामा ऊ अगाडि आइदिएको छ, हुने बेलामा त मालामाल भएका मानिसहरू नै अहिले जस्तो कुलमानले यति गरे, 50,000 मान्छे सडकमा आए भन्ने छ। यो कुलमानले जुन ट्रङ्क र डेडिकेटेड लाइनमा जे निर्णय गरे 50,000 मान्छे सडकमा आएको भन्ने छ।
अब अस्तिको आगजनीले पनि लगभग 20,000 मान्छेको रोजगारी गुमेको छ।
कहाँ 20,000ले मान्छ? 20,000 त भाटभटेनीमै घुमेको होला।
लाखभन्दा बढी हुनुपर्छ। म गनिदिन्छु नि, 15,000 भाटभटेनी, 500 हिल्टन, 700 चन्द्रगिरी।
हायातमा पनि 5000 जति रोजगारी गुमेको छ।
अनि हायातको कुरा आयो, उपत्यका बाहिरको हामीलाई हिसाबै थाहा छैन।
पोखरामा झन् ठुलो कुरा छ। पोखरामा ठुल्ठुला व्यावसायिक प्रतिष्ठानहरू खरानी भए,
अनि कहाँ 25-20 हजारले मान्छे मान्दै मान्दैन नि।
1 लाख जति मान्छे त्यहाँ बेरोजगार भए।
अनि बेरोजगार भएको त यहीँ देखिसक्यो। त्यस कारण यो एउटा गम्भीर स्थितिमा यो अन्तरिम सरकार बनेकोमा अब यो यहाँ अब यो के हो त्यो नेपालीले बिचरा बुझेकै छैन। जसले आफूलाई टाठा बाठा भनेका छन् तिनीहरूले नै बुझिरहेको छैन। हामीहरू जस्ता मान्छेको पनि एकदमै सीमा छ। जस्तो भरत दाहालले एउटा इन्ट्रेस्टिङ कुरा भनिरहेको थिए, जुन यो टिओबी भन्ने ग्याङ छ, यिनीहरूकै नभए तापनि यिनीहरूको कुरा गर्नेहरूको चाहिँ मुस्ताङ हाम्रो हो भन्ने क्लेम छ अरे, टिबेटबाट लिएको हो यो हाम्रो हो भन्ने उनीहरूको क्लेम छ अरे। यही कारण रहेछ राजाहरूले मुस्ताङमा चाहिँ विदेशीहरूलाई प्रवेश निषेध गरेका थिए। यिनीहरूको ठुलो टार्गेटै मुस्ताङ थियो। किन भने त यो रहेछ नि त कुरा त। अब यो एउटा स्पेसिफिक केस साथीहरूको मैले उदाहरणमा ल्याइदिएको, तर यो अन्यल र अस्थिरतालाई बरकरार राखेर आफ्नो उल्लु साध्न चाहनेहरूको खेल हो नि त यो त। त्यही कारण जेनजीले एउटा डेमोन्स्ट्रेसन गर्दै थियो, भित्रभित्र तिनीहरू एउटा प्रपञ्च खडा गरेर अस्वाभाविक स्थिति पैदा गरिकन यो गर्नेमा थिए। अब सबभन्दा यसमा टाउको दुख्ने हुन्छ सेनाको, किनभने जम्मैले हात उठाए, यो त राज्यलाई आत्मसमर्पण गराएको स्थिति हो नि त। सिंहदरबारमाथिको हमला भनेको त, सर्वोच्च अदालतमाथिको हमला भनेको त खालि त्यो बिल्डिङमाथिको हमला मात्रै थिएन नि त, त्यो त हाम्रो देशको सोभरेन्टीमाथिको हमला थियो। त्यो कुरा पुष्टि हुन बाँकी छ। मैले सुनेको चाहिँ यिनीहरूको पशुपति र विमानस्थल पनि हान्ने योजना थियो, केही कारणले उनीहरूले त्यसमा चाहिँ सफलता पाएनन् र मात्रै अफरातफरीको स्थिति बनेन। यहाँ हाम्रो सोभरेन्टी भनेको एउटा पशुपतिनाथ हो, अर्को चाहिँ सिंहदरबार हो। हाम्रो एक्सेस भनेको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हो। यो तिनवटा नभएपछि त केही बाँकी रहँदैन नि त, र केही बाँकी नरहेको स्थिति हो वास्तवमा। अरू 11th आवरमा के भयो कुन्नी, भूराजनीतिले काम गर्यो कि अरू कुराले काम गर्यो थाहा भएन, तर उनीहरूले चाहिँ यतिमै चिजलाई विराम दिए र यो सरकारको परिकल्पना गरे। हठात आएछ यो सरकार त। अब यो विश्लेषण गर्ने ल्याकत जेनजीसँग छ कि छैन, सबैभन्दा केन्द्रीय विषय चाहिँ यो हो। त्यसकारण मैले उनीहरूलाई भनिदिएको थिएँ, 7वटा बुँदा छ है तिमीहरूको चाहिँ आइडियोलोजी कुरा गर, स्ट्रक्चरको कुरा गर, त्यसपछि लिडरसिपको कुरा गर, त्यसपछि रोड म्यापको कुरा गर। त्यो रोड म्याप अन्तर्गत एबिसी, अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन, योभन्दा अर्को बटिफ केही हुँदै हुँदैन। यसको यति हो, किनभने ठुलो विद्रोहबाट आइलागेको परिस्थिति हो नि त यो। यो परिस्थितिलाई त परिणाममा पनि पुर्याउनु पर्ने जवाफदेहिता त यो 7 अन्तर्गतको लिडरसिपले हुन्छ। त लिडरसिप खोइ त यसको अहिले पनि जेनजीको लिडरसिप खोइ कसैलाई पनि थाहा छैन। लिडरसिपको कुरा स्ट्रक्चर भनेको चाहिँ यो 77 मध्ये कसैले 75 भनेका छन्, कसैले 65 भनेका छन्। मैले सुनेको चाहिँ मुस्ताङ भनेको अरे त्यो जिल्ला बाहेक अरू सबै विनष्ट छ योचोटि। त्यो एउटा जिल्लामा चाहिँ यो पुगेको छैन। नगरपालिकामध्ये काठमाडौँ र यो धनगढी नगरपालिकामा यी कुरा भएका छैनन्, बाँकी सबै विनाश छन्। भनेपछि स्ट्रक्चरल्ली यो त पुरै देश डिस्ट्रोय भएको छ भनेपछि जेनजीको स्ट्रक्चर चाहिँ उसको संरचना चाहिँ त्यहाँसम्म थियो कि थिएन त? थिएन भने यो कसले गरे हो त? यो कर्ता त अर्कै रहेछ भन्ने देखियो नि त। स्वतःस्फूर्त यो भएको भने जाँचबुझ आयोगलाई चाहिँ छानबिन गर्ने समय दिनुपर्ने हुन्छ, उसले त्यसलाई छानबिन गर्छ र उचित जाँचबुझबाट प्रतिवेदन ल्याइसकेपछि मात्रै फोरफारक हुनसक्छ। त्यसकारण स्ट्रक्चरको कुरा मैले भनेको थिएँ। आइडियोलोजीको कुरा जुन 1 नम्बरमा मैले उल्लेख गरेको थिएँ, त्यो आइडियोलोजी चाहिँ 4 नम्बरको जुन रोड म्यापको दोस्रो बुँदा अन्तरिम संविधान त्योसँग रिलेटेड भएको हुनाले मैले व्याख्या के गरेको थिएँ भने तिमीहरूको आइडियोलोजी चाहिँ के हो त? तिमीहरूले जुन जनविद्रोह गरेका छौ, यो विप्लव जो गरेका छौ, यसलाई विद्रोह भन, कसैले क्रान्ति भनेका छन्, सबै नाम आएको छ, तिमीहरूले नि नाम दिनुपर्छ यसको यो के हो भनेर। त्यसको आइडियोलोजी चाहिँ के हो त? यदि मल्टी पार्टी हो भने तिमीहरू अन्तरिम संविधानमा गइरहनु पर्दैन। यही संविधानमा चाहिँ वाञ्छित सुधार गरेर के के कुरा तिमीहरूले चाहेका हो त फेरि यही संविधानमा चाहिँ संशोधन गर्ने र यति कुराहरूलाई वैधता दिँदै राष्ट्रपतिसँग हो कि सेनापतिसँग हो कि यो दिल्ली सम्झौता जस्तो चाहिँ सहमति गरेर घोषणा गर्ने, त्यसको आधारमा अगाडि जाने यो प्रक्रिया चाहिँ सहज हुन्थ्यो। उनीहरू यो सब कुरामा एकदमै चुके। त्यसपछिको रोदन चाहिँ अहिले हामी देखिरहेछौँ। यो एकदम खराब ठाउँमा पुग्छ। यो भनिरहेछन् कसैले हामी अर्को विद्रोह गर्छौँ, तिमीलाई तानेर निकाल्छौँ, यो भनिरहेछन् नि।
भनिरहेछन्। यसमा अब यो असन्तुष्टि आन्दोलनको भावना पनि, आन्दोलनको भावना अनुरूप पनि सरकार गएन, यसले डेलिभरी पनि दिन सकेन, अपेक्षाहरू अर्कै हुन् नागरिकका, यहाँ भइराखेको छ अर्कै, आन्दोलन पनि अपहरणमा पर्यो, आन्दोलनको भावना अनुरूप पनि सरकारले काम गरेन भन्ने खालको हिजोको जुन असन्तुष्टि हो त्यो जीवित छ र अब हामी अर्को आन्दोलनद्वारा यो फेरि परिवर्तनको कुरा गर्छौँ भनेर विशेष गरी अहिले प्रतिपक्षको भूमिकामा दुर्गा प्रसाई सडकमा आउन खोजेका थिए, तर उनी पनि पछि हटे अनेकौँ बहानामा भन्ने कुरा छ। यो पछिल्लो समय दुर्गा प्रसाईले जुन कुरा अगाडि ल्याएर फेरि पछि हटे भन्ने कुरा छ, यसलाई कसरी लिनुभएको छ? दुर्गा प्रसाईमा कस्तो खालको चेतले काम गरेको हो डाक्टर साहब अहिले?
होइन, दुर्गा प्रसाईको त अब यो भू राजनीति त यो विश्व व्यवस्थाको अङ्गको रूपमा यो छिर्कामिर्का देखिराखेको स्थिति भयो नि त। यो युक्रेन युद्धले गर्दा अमेरिका र रुससँगको टकरावले गर्दा पनि यस्तो कुरा भइरहेछ र यो डोनाल्ड ट्रम्पको जुन व्यक्तिगत जुन कार्यशैली छ त्यसले पनि यस्तो भइरहेछ। त्यसका बिचमा अब अहिले चाहिँ बिहारमा निर्वाचन हुन गइरहेछ। त्यो निर्वाचनपछि मात्रै ले पनि अलिकति गति लिन्छ भन्ने कुरा भन्ने लगायतका कुराहरू छन्। अब हाम्रो कुरा चाहिँ के छ भने आम सर्वसाधारणलाई चाहिँ दुःख र गिजोल्ने कुरा अब मुलुकको सामर्थ्यभित्र पर्दैन, थाम्न सकिँदैन। अब हाम्रो चासो चाहिँ त्यहाँ छ। त्यसकारण यो मैले देख्दाखेरि चाहिँ यसको लागि जेनजी बढी जवाफदेही हुनुपर्छ। यो जेनजीले हाम्रो यहाँसम्म मात्रै हो, बाँकी कसैले हामीलाई यस्तो गरेको भनेर उनीहरूले हात उठाइदिए भने बल्ल दोस्रो प्रकरण सुरु हुन्छ। जसले यो अन्तरिम सरकार बनाएको हो त्यसले यसको जवाफदेहिता लिनुपर्छ। र अब कैयौँ पात्र त नदेखिएका छन्, जस्तो यो सबै बालेन शाहले गराएको भन्ने छ, बालेन शाह सिनमा काहीँ पनि देखा पर्दैनन्।
देखा पर्दैन, जिम्मा पनि लिँदैनन्, प्रधानमन्त्री हुन आइदेऊ भन्दा आउँदैनन् पनि। उनी अब सुशीला कार्कीको प्रस्ताव गर्दै हिँडेका हुन् उनले।
बस
अब यसका पछाडि के हो उनको भूमिका भन्ने खोजीको विषय छ।
बस होइन, त्यसलाई खोज्नै परेन। अब त्यसका प्रतिनिधिको रूपमा यिनीहरू आएका हुन् कि होइनन्, के हैसियतमा चाहिँ नमिल्दा नमिल्दै सुशीला कार्कीलाई ल्याइएको थियो, के हैसियतमा त्यो डाक्टर सङ्गीता मिश्र कि के भन्ने जसलाई रोकियो पछि के हैसियतमा उनलाई ल्याइएको थियो,
डाक्टर साहब, अब त्यसको मतलब दुर्गाको आक्रोश, दुर्गाले उठाएको जुन खालको आवाज हो, आक्रोश हो यो सरकार र अहिलेको परिपाटीप्रति, त्यो सेलाइसको या त्यो पछि हटो भन्ने अवस्था होइन त्यसो भए?
त्यो चाहिँ अब अलि निम्सरो बुझाइ हुन्छ। यसको मुख्य बुझाइ चाहिँ के हो भने मैले अन्यत्र पनि उल्लेख गरेको छु, यो जुन प्रतिकूल स्थिति हो त्यो प्रतिकूल स्थिति चाहिँ सेनाको कोर्टमा पुग्यो त्यो बेला 1.25 महिना अगाडि। त्यसको तर्क चाहिँ अब हामीलाई पनि राम्रो थाहा थिएन। त्यसको तर्क चाहिँ के रहेछ भने जब स्टेट मेकानिजम चाहिँ कोल्याप्स हुन्छ अटोमेटिकल्ली त्यो स्टेट सोभरेन्टी चाहिँ आर्मीमा जाँदो रहेछ क्या। कसरी यिनीहरूले यस्तो गरेर के आर्मीले टेक ओभर गर्नु पर्थ्यो, यस्तो के भएको होला भन्ने जस्तो मलाई लाग्थ्यो। जब त्यति बेला त सबै राज्यका अवयवहरू त डिस्ट्रोय भएका थिए नि त, प्रधानमन्त्री भागेका थिए, मन्त्रीहरू भगाइएका थिए, पुलिसले हतियार बिसाइसकेको स्थिति थियो, सहरमा त मातम छाएको थियो। त्यो बेला चाहिँ अटोमेटिकल्ली राज्य अधिकार चाहिँ आर्मीमा जाँदो रहेछ, आर्मीमा गयो। आर्मीमा पहिलो चरणमा उसले के भन्यो भने यो विद्रोहका स्टेक होल्डर चाहिँ तिनवटा हुन् भनिदियो, रासोपा, दुर्गा प्रसाई, जेनजी। त्यसपछि अन्तरिम सरकार बन्यो, तिनटै माइनस गरेर अन्तरिम सरकार बन्यो। समस्याको जड यहाँ हो नि त। भनेपछि यसमा रासोपालाई पनि स्टेक होल्ड दिनुपर्छ, जेनजीलाई पनि स्टेक होल्ड दिनुपर्छ, दुर्गा प्रसाईलाई पनि स्टेक होल्ड दिनुपर्छ र नयाँ सरकार बन्नुपर्छ। यसको विकल्प यति हुन्छ। त्यहाँ कि दुर्गा प्रसाईको से पुग्नु पर्यो, होइन भने दुर्गा प्रसाईले उठाएको आवाज चाहिँ बाँकी नै रहन्छ। यो हो नि त कुरा, सिद्धान्त त कुरा यो हो। अब army they have to come forward मैले देख्दाखेरि, नत्र भने यो अन्यल र अस्थिरता चाहिँ रहिरहन्छ। अन्यल र अस्थिरता अब अहिले चुनावको लागि यो सरकार भनेको छ, 1.5 महिना बितिसक्यो, क ख पनि आएको छैन त्यसको।
छैन छैन, चुनावको कुरातिर पर्याप्त तयारीतिर लागेको या चुनावको वातावरण बनाउने भरपर्दो वातावरण छ भन्ने खालको स्थिति निर्माण गर्न सकेको देखिँदैन।
अब खालि त्यही मन्त्री परिषद 11 जना मन्त्री परिषद छान्न पनि यति गाह्रो हुन्छ त। प्रधानमन्त्रीले मलाई भनिदिएको भए 11 जना निर्विवाद मान्छेको सूची म दिइदिन्थेँ बरु। भनेपछि यो आफै षड्यन्त्र हुनसक्छ। अन्यल र अस्थिरता राखी छोड्ने र त्यो अन्यल र अस्थिरता बीच आफ्नो भू राजनीतिक स्वार्थ चाहिँ हासिल गर्ने खेल हुनसक्छ। यो हामीलाई यो कुरा भनिदियो र किनभने नेपाली जम्मैलाई मन्त्री हुन पाए पुगिहाल्छ होइन। ज्योति मगरले भनेकै छ नि, सकेसम्म ओलीलाई गाली गर्ने, ठ्याक्कै मन्त्री भइहाल्ने, यही हो कुरा। सबैलाई मन्त्री हुनु छ, सबैलाई प्रधानमन्त्री हुनु छ। अब यो सरकार पनि त्यही दिशामा, किनभने सबभन्दा पहिला ऊ राजनीतिक नियुक्तिहरूमा झम्टिन्छ, राजदूतहरू फिर्ता बोलाइन्छन्, अरू कुराहरू हुन्छ, त्यसको के औचित्य हुन्छ त? त्यो औचित्य भए पनि यहाँ सिद्ध हुँदैन। औचित्य सिद्ध हुने गरी कदम चाल्नु पर्यो नि त सरकारले। र फोकस दुईवटा कुरामा ऊ फोकस हुनु पर्यो। जेनजीको कुरा जहाँ थियो उनीहरूको कुरा हो, त्यो कुरामा उनीहरूले फोकस हुनु पर्यो। यो जुन नरसंहार भएको छ तिनीहरूमाथि चाहिँ कारबाही हुनुपर्छ भन्ने जेनजीको मूल मुद्दा यो थियो। र अकुत र भ्रष्ट जो आर्जन छ नेताहरूको त्यसलाई चाहिँ दायरा, कानुनी दायरामा ल्याउनु पर्यो भन्ने यी दुईवटा कुरा मुख्यतः थियो। दुईटै कुराको छेउ छँदै छैन भनेपछि त अन्तरिम सरकारको औचित्य देखा परेन नि त। हामीले यो कुरा भन्न खोज्यौँ, अलिअलि भन्न खोज्यौँ, झम्टिहाले फेरि अन्धभक्तहरूले तलबाट। भनेपछि वे आउट पनि दिन नपाइने, राज्यलाई नेतृत्व पनि दिइरहेको नहुने, विद्रोहको औचित्य पनि स्थापित नहुने भनेपछि गराउन खोजेको चाहिँ के हो त त्यसो भने? हो, यो प्रश्नको उत्तर आजको कुञ्जी विषय हो। बाँकी सबै गफका लागि हो, गफ त गर्न सकिन्छ, जति गरे पनि हुन्छ, गरिएकै पनि छ, गर्न पनि सकिन्छ।
अब दलहरूले प्रदर्शन सुरु गर्ने भनेका छन्। 20 गते, कार्तिक 20 गते विप्लवले नागरिक प्रदर्शन जनसभा राखेका छन्। अन्य राजनीतिक दलका भातृ सङ्गठनहरूले पनि ठाडो चेतावनी दिएको देखियो। इभन काङ्ग्रेसको तरुण दलले समेत भिड्ने भनिसक्यो। भनेपछि अब परिस्थिति कता जाने देख्नुहुन्छ? यो दलहरूको यो प्रदर्शन अहिले कस्तो खालको हो? उनीहरू अब कतातिरको यात्रा तय गर्न खोजिरहेका छन्?
होइन, अब 72को संविधान बरकरार छ, 72को संविधानले दिएका राजनीतिक र नागरिक अधिकार त जहिले पनि भोग गर्नु पाउने हो नि त। यो सबै जेनजीले सोच्ने विषय। उनीहरू किन चाहिँ यसरी मुर्झाएका हुन्, उनीहरूले किन यो सबै गरेका हुन्, उनीहरूकै नाममा जे कुरा भइरहेछ त्यो उनीहरूले किन हुन दिएका हुन्, सम्पूर्ण जवाबदेही त उनीहरूको हुन्छ नि त। अघि पनि मैले भने कि जेनजीले भन्नु पर्यो कुरा यो हो भनेर, होइन भने यो जे कुरा भइरहेछ त्यो जेनजीको नाममा भइरहेको हुन्छ। दलहरूले त आफ्नो, मलाई अचम्म लागेको उनीहरूले यति पर्खेका छन्, यो नै मेरो लागि अचम्मको विषय। म बुझ्छु किन उनीहरू यहाँ भनेर, किन उनीहरू त आफूले गरेको कुकर्मले त भतभती पोलिरहेछ नि त उनीहरूलाई, फलस्वरूप उनीहरू यो अवस्थामा छन्, त्यो म बुझ्छु। उनीहरूले जे गर्न खोजेको भन्ने कुरा अब अहिले आएको छ, त्यो त स्वाभाविकै हो, किनभने 72को सालको संविधान बरकरार छ।
तर अब उनीहरूभित्र पनि एउटा पार्टी एकता, आन्तरिक एकता चाहिँ बन्न सकेको छैन।
दलहरू
जस्तो देउबा अब पलायनै भएका हुन्, सक्रिय राजनीतिबाट बाहिरिएका हुन्, देशै छोडेर गएका हुन् कि भन्ने कोणबाट पनि बहसहरू भएका छन्। एकातिर काङ्ग्रेसभित्र अर्को कलह जस्ताको तस्तै छ, अर्ली महाधिवेशन हुने कि नहुने भन्ने खालको कुरामा पनि उनीहरू विवाद गरिरहेका छन्। यता एमालेभित्र पनि ओलीको नेतृत्व त के अनुहार समेत लिएर भोट माग्न जाने, जनताका बिचमा जाने अवस्था हुँदैन भन्ने खालको तितो प्रतिक्रिया त्यहाँभित्र एमाले पङ्क्तिभित्र अष्टलक्ष्मीहरूले गरिराखेको भन्ने पनि सुनिन्छ। भनेपछि उनीहरूको आन्तरिक अवस्था त अझै पनि सुधार भएको छैन। यस्तो बेला उनीहरू कसरी यो परिस्थितिको मुकाबिला गर्न सक्छन् डाक्टर साहब? यसलाई कसरी हेर्नुहुन्छ?
त्यसो भने यो अवस्था यहाँ जे छ त्यहाँ पनि त्यही हुन्छ त, केही पनि नयाँ कुरा हुँदैन। उनीहरूको यही अवस्थाले गर्दा यो विद्रोह पनि भएको त्यो पनि जमाना थाहा छ। हाम्रो चासो के हो भने यो बाटोबाट हामी कहीँ पनि पुग्दैनौँ। देशलाई यसले गिजोल्छ, देश सङ्क्रमणमा भासिन्छ, रोजगारीहरू गुम्छन्, समृद्धि टुट्छ, अन्तर्राष्ट्रिय विश्वसनीयता बिग्रिन्छ। हाम्रो रोदन यहाँ हो नि त। अब आफआफ्नो डम्फु बजाउँ, हामी यो कुरा गरिरहन्छौँ, दलहरू त्यो कुरा गरिरहन्, जेनजीहरू छाती पिटिरहन्, अन्तरिम सरकार अलमल्लिरहोस्, देश बर्खालामा जाओस्, यति हुन्छ यहाँबाट त। त्यही हो त नेपाली हुनुको तात्पर्य, यही हो हाम्रो कर्तव्य।
उपयुक्त निकास के हो त डाक्टर साहब? अब
अनि उपयुक्त निकास त वास्तवमा सर्वपक्षीय सरकारको निर्माण नै हो। और जुन तिनवटा स्टेक होल्डरको हामीले कुरा गऱ्यौँ, ती स्टेक होल्डर समावेश भएको सरकार, जस्तो अब रवि लामिछानेको केस पनि बढ्ता भयो क्या, त्यो पनि त फोरफारक हुनु पर्यो। उनको प्रमाण पुष्टि हुन्छ भने उनलाई दण्ड तोकिदिनु पर्यो, पुष्टि हुँदैन भने उनलाई पनि रिहाई गरिदिनु पर्यो र एउटा अन्तरिम सरकारको व्यवस्थापन गर्नु पर्यो। अर्को त यसमा केही पनि विकल्प न, उसले उसलाई निषेध गर्ने, उसले उसलाई निषेध गर्ने हो भनेदेखि त द्वन्द्व मात्रै हुन्छ, द्वन्द्वबाट त निकास कहिले पनि आउँदैन।
एउटा आर्मीले जसलाई स्टेक होल्डर हुन् भनौँ आन्दोलनको, पछिल्लो आन्दोलनको, तिनीहरूको संयुक्त साझा सरकार बन्नु पर्यो एउटा, अर्को राष्ट्रिय सहमतिको सरकार बन्नु पर्यो कि त दोस्रो, यी दुईटा कुरा भयो भने निकास हुन्छ भन्ने हो डाक्टर साहब।
ती विकल्पको कुरा गर्दाखेरि ती विकल्प मात्रै देखिन्छन् क्या, किनभने अब यो सबै बिगार्नमा त अरू दोषी छैन, दलहरू त दोषी छैनन् नि। यिनीहरू टक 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 कदम चालेर अगाडि बढेको भए त अहिले त उनीहरूको हाई हुन्थ्यो, जो जहाँ जे हुनु पर्ने त्यही नै हुन्थ्यो। यहाँ उनीहरू सबै चाहिँ मुर्झाएको अवस्था थियो। गगन थापाले त म एक वर्ष पब्लिक कार्यक्रममा आउँदिनँ भनिसकेँ, त्यति आतङ्कको स्थिति छ। काङ्ग्रेस एमाले सडकमा देखिँदैनन्, त्यस्तो स्थिति छ। अब यो तालो भनेदेखि त यो जेनजी पक्षधरले सडकमा आउन नसक्ने स्थिति बन्दै जाने भएन। अनि आफू विद्रोह गर्नु, त्यत्रो रगत बग्नु, त्यत्रो क्रान्ति गर्नु, अनि आफै चाहिँ प्रतिरक्षामा चाहिँ ठेङ्गिन बाध्य हुनु भनेको विडम्बनाको कुरा होइन। सोच्नुपर्ने चाहिँ जेनजी पक्षले नै देख्छु, मेरो चाहिँ बुझाइमा त्यस्तो छ। होइन भने उनीहरूले हात उठाउनु पर्यो, अरू कसैले हामीलाई अपहरण गर्यो, हामी अप्ठ्यारोमा पर्यौँ, उनीहरूले त्यो भन्नु पर्यो र एउटा बीच बचाउको बाटो चाहिँ निकाल्नु पर्यो कि त्यहाँ जानु पर्यो। होइन भने स्टेक होल्डर जो तिनवटा पक्ष छ ती तिनवटा पक्षलाई लिएर एउटा अन्तरिम सरकार बनाउनु पर्यो, रोड म्याप खिच्नु पर्यो र त्यो अनुसार चाहिँ लक्ष्यतिर अग्रसर हुनु पर्यो। अर्को त केही पनि विकल्प छैन। तर उनीहरूले त्यसो गर्नेतिर चिज लैजान्छन् भनेर मलाई लाग्दैन, किनभने यो स्थिति जन्माएकै यो अन्यल र अस्तव्यस्तताका लागि हो, यो सुविचारित रूपमा आएको विषय हो यो।
अब नागरिकहरूले चाहिँ यो विषयलाई बुझ्न नसकेका हुन्।
होइन, अब नागरिक भन्ने त एउटा एब्स्ट्र्याक्ट कुरा भयो, यसमा अनेक किसिमको स्टेक होल्डर हुन्छ, बौद्धिकहरू हुन्छन्, मिडिया हुन्छ, सबै हुन्छन् होइन। उनीहरूको काम त कानुन व्यवस्था मान्ने हो, कर तिर्ने हो, श्रमशील हुने हो, उत्पादनमा जोडिनु। नागरिकको काम त यही हो नि त। यो सब टाठाबाटाको खेल हो, यो सब राजनीतिको खेल हो, सब नेताहरूको बेइमानीले यस्तो भयो। जेनजीहरू पनि त्यो बेइमानीको शिकार भनेको त फेरि अर्को बेइमानी भयो फेरि त्यहाँ त। सबै समस्या चाहिँ यहीँ गुजुल्टिएको छ क्या। जनतालाई यसमा नमुछौँ, नागरिकलाई यसमा नमुछौँ, उनीहरू ऊ पर्छ। त्यही सिंहदरबार जलेको कुरा भनौँ न, अब जे गर भन्यो त्यहाँ उभिएको सेनाले त्यही त गर्यो। भाग भन्यो प्रहरी भाग्रे भाग भए, ज्यान बचाउने कुरा थियो, भागे, हतियारसम्म छोडेर भागे। अब यो प्रहरीले के गरेको भन्यो भने के हुन्छ? गराएका बेला त गरेको पनि त हो नि उसले।
द्वन्द्वका बेला लडेको पनि हो, सबभन्दा धेरै क्षति उनीहरूकै भएको छ। अब अहिले लखेट्याइमा पनि उनीहरू नै परेका छन् भनेपछि प्रहरीको जागिर कसले खाने त त्यसो भने? अब 1 लाख सधैँ पर्थ्यो अरे एउटा पदमा प्रहरीको, अहिले 25,000 भन्दा माथि पर्दै पर्दैन अरे। यो हो नि त बिटर रियालिटी। हामीले त यो सब असफलतालाई सफलतातिर ड्राइभ गर्नुपर्ने सन्दर्भमा जेनजी विद्रोहको परिकल्पना गरेको, तर यहाँ केही पनि देखिएन। उनै पुराना मक्किएका बुढा खाडा मानिसहरू जेनजीको नाउँमा सत्तामा हाबी हुन आइपुगे। एउटा 11 जनाको क्याबिनेट बनाउन पनि त सगरमाथा चढे भन्दा जटिल हुँदो रहेछ नि त, यही रहेछ नि त व्यवहारिकता त। भनेपछि हिजो खड्गोलीहरूलाई पनि यी बाध्यताहरू थिए होला बिचरा, त्यतातिर गयो नि त चिज त। त्यसकारण यसलाई चाँडै चिर्नुपर्छ र गन्तव्यतिर लम्किनुपर्छ। यसमा कुनै किन्तु परन्तुको गुन्जाइस छैन। तर यिनीहरूले मलाई लाग्छ गन्तव्यतिर जान देलान् जस्तो लाग्दैन मलाई, किनभने यो नै यिनीहरूको खेल हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।